हजुर, म तपाईँहरूलाई केही शब्दहरू भन्न गइरहेको छु, पक्कै पनि सुनेर साथ दिनुहोला। र म के भन्न चाहन्छु भन्दाखेरि जुन अस्ति मेरो ज्ञानेन्द्र शाही दाईलाई कुटपिट गर्ने उहाँलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि, जसले भ्रष्टाचारी विरुद्धमा आवाज उठाएको छ, जसले भ्रष्टाचारी विरुद्धमा आवाज उठाएको छ उसलाई तपाईँहरूले किन गिरफ्तार गरेर उहाँ दाईलाई किन तपाईँहरूले कुटपिट गर्नुभयो? किन कुटपिट गर्नुभयो? तपाईँहरूलाई अब हामीले कुटपिट गर्छौँ। डिएसपी प्रदीप छेत्री, चाहे डिएसपी होस् या एसपी होस्, एसपी निरञ्जन घिमिरे र भक्ति खनाल, तिमीहरू ध्यान दिएर सुन। जसरी मेरो दाईलाई कुटपिट गरेका छौ, ज्ञानेन्द्र शाहीमा दाईमाथि कुटपिट गरेका छौ, ज्ञानेन्द्र दाई एक्लै हुनुहुन्न, उहाँसँग सारा जनता हुनुहुन्छ। यो कुरा तिमीहरूले ख्याल गरेका छैनौ होला, अब ख्याल गर, बुझ्यौ? किन ज्ञानेन्द्र दाईमाथि तपाईँहरूले हातपात गर्नुभयो? जसरी तपाईँहरूले ज्ञानेन्द्र शाहीमाथि हातपात गर्नुभएको छ, त्यसरी नै अब तिमीहरूको पनि जसरी उहाँलाई जुन अवस्थामा तपाईँहरूले बेडमा पुर्याउनु भएको छ, त्यसै गरेर तपाईँहरूलाई पनि बेडमै पुर्याउने बाध्य हुनेछ। बाध्य नबनाउनु होला हामीलाई, बाध्य नबनाउनु होला हामीलाई। भ्रष्टाचारीले अब नेटो काटिसक्यो, अब भ्रष्टाचारीले नेटो काट्यो। तिमीहरू जस्तो डिएसपी प्रहरीहरू पैसाको धन्दामा सोझा साझा नेपाली जनताहरूलाई कुटपिट गर्न तिमीहरूले पाउँदैनौ। र खुरुक्क लाएर हाम्रो ज्ञानेन्द्र शाही दाईलाई रिहा गर, होइन भने अब हामी एक शब्द होइन, यहाँ मात्रै हामी विदेशमा बसेर मात्र होइन, अब स्वदेशमा आएर पनि हामीले के गर्छौँ। खबरदार, ज्ञानेन्द्र शाही दाईलाई रिहा गर। तिमीहरूले ठुल्ठुलो भ्रष्टाचारी कहाँ गयो सुनकाण्ड? तिमीहरूले एउटा सुनकाण्ड, सुनहरू विभिन्न तस्करीहरू गर्नेलाई तिमीहरूले छोप्न सकेका छैनौ। ज्ञानेन्द्र दाई एउटा आम जनता हुन्, उनले एउटा भ्रष्टाचारी विरुद्धमा आवाज उठाएका हुन्। तिमीहरूले त्यो माथि धेरै उ गरेका छौ, हिंसा गरेका छौ। मेरो दाईलाई ज्ञानेन्द्र शाहीमाथि टाउकोदेखि तलसम्म न तिमीहरूले निलै कण्ठ बनाएका छौ, जहाँ हेरो निलै निलै छ। खबरदार तिमीहरू डिएसपी एसपी, तिमीहरूलाई कडाभन्दा कडा कानुन कैदमा ल्याउनै पर्छ। तिमीहरू जस्तो अपराधी हाम्रो यो देशमा भयो भने देशै नरहने भयो, देशै रहँदैन। अब प्रहरी मेरो साथी हो भन्छ, प्रहरीले त कहाँको कुन मुलाको प्रहरी साथी मेरो भन्ने? अब त प्रहरी मेरो साथी भन्नु पनि लाज र घिन लाग्न लागिसक्यो। अब त अति भयो, अति भयो, अति भयो, अब त मुखै फोरौँ जस्तो भयो। जति बोलेन बोल्दैन भन्यो, जति बोल्दैन भन्यो, जति बोल्दैन भन्यो, त्यति भ्रष्टाचारी। अनि हाम्रो यो चितवनमा के भएको? धुर्मुस दाई र सुन्तली दाईले एक एक रुपियाँ जोडेर र देश विदेशबाट सम्पूर्ण दाजुभाइहरूले सहयोग गरेर रङ्गशाला, एउटा रङ्गशाला गौतम बुद्ध रङ्गशाला बनाउँदाखेरि त्यहाँको भेडाहरू, जुन भेडाले डोजर लगाएको छ त्यो भेडालाई पनि कानुनको कटघरामा ल्याउनुपर्छ। अब हामीले त्यस्तो भेडाहरूलाई अब सिधै काट्नु पर्ने भयो। यस्ता भेडाहरू अब भएन, यस्ता भेडाहरूलाई कतिसम्म छाडा गर्ने। तर एउटा कुरो, हाम्रो यो सरकार नै भ्रष्टाचारी छ भनेपछि भ्रष्टाचारीमा पाल्ने कुकुर डिएसपी एसपी कुकुरहरू हो, तिमीहरू कुकुरहरू हो भने तिमीहरूलाई पैसाको धन, पैसाको लोभमा भने पैसा किन तिमीहरू पैसा किन लान्छौ? तिमीहरू भ्रष्टाचारीको पैसाले के पाउँछौ? तिमीहरू जिउँदै जन्मिँदा जिउँदै जन्मेका हो भने मर्दा पनि जिउँदै, मर्दा पनि तिमीहरू नाङ्गै मर्ने हो, यो कुरा ख्याल गर। तिमीहरू प्रदीप छेत्री, निरञ्जन घिमिरे, भक्ति खनाल, जुन हाम्रो दाई ज्ञानेन्द्र शाहीमाथि हातापाई गरेको छ, खुरुक्क भोलि 1:30 बजे माइती नेपालबाट सम्पूर्ण हाम्रो जति पनि जनता दाजुभाइहरू हुनुहुन्छ माइती नेपालमा भ्रष्टाचारी विरुद्धमा आन्दोलन गर्नुहोस् र बिना कुशल सही सलामत हाम्रो ज्ञानेन्द्र साई दाईलाई रिहा गर। जसरी हाम्रो ज्ञानेन्द्र साई दाईमाथि तिमीहरूले टर्चर दिएका छौ, अब हामी जनताहरूले तिमीहरूलाई टर्चर दिने दिन आइसकेको छ। ख्याल गर खातेहरू, तिमीहरू खातेहरू, तिमीहरू खातेहरू, चोरहरू, पैसामा बिक्ने चोरहरू, आम सोझा साझा जनताहरूलाई लुट्ने चोरहरू, तिमीहरू चोरहरू हो। अब चोरहरूको पालो आउँदैछ। अब जनतालाई अब चुप, अब जनता बोल्दैन नभन। अब जनता हामीले विदेशबाट मात्र होइन, अब स्वदेशमा आएर पनि तिमीहरू जस्तो भ्रष्टाचारी देशबाट अब निकाला गर्छौँ हामीले। अब सम्पूर्ण दाजुभाइ जनता मिलेर। हुनलाई त हाम्रो केपी खाते हो कि यो खाते केपी सरकारलाई जबसम्म ढालिँदैन तबसम्म त हाम्रो जनता आम जनतालाई रुवाउने नै भयो। भ्रष्टाचारीको विरुद्धमा बोल्दाखेरि आज हाम्रो दाई अस्पतालबाट ऊ फेरि जेलमा लगेको छ खाते डिएसपी, त्यसको त जिउरो थुतेर फालिदिन्छु अब म पख। जसरी मेरो दाईलाई ज्ञानेन्द्र दाईलाई जसरी तैँले तिमीहरूले समातेर जेलमा लगेर हालेका छौ त्यसरी नै तिमीहरू रिहा गराऊ। जसरी दाईलाई जेलमा लगेका छौ त्यसरी रिहा गर्ने भए सही सलामत रिहा गर्ने भए गर, होइन भने अब हामी चुप्प लगाएर बसिँदैन। खानु परेछ भने छातीमा गोली खाइन्छ, बरु गोली खाइन्छ छातीमा, तर अब भ्रष्टाचारीको विरुद्धमा अब बोल्ने नै हो, बोल्ने हो। अब भ्रष्टाचारीको विरुद्धमा लड्ने हो। अब तिमीहरू जस्तो भ्रष्टाचारीबाट लड्दा लड्दा हाम्रो ज्यान गए पनि हामीलाई केही प्रभाव छैन, किनकि हामी देश बचाउनका लागि लड्दैछौँ। हामी भ्रष्टाचारी बलात्कारीलाई तिमीहरूले पैसामा उम्काउन खोज्ने, कालो धन्दामा तिमीहरूले कति दिनसम्म उम्काउँछस्? ओइ हाम्रो सरकार जेल हामीले यति तिरेर तिमीहरूको बारेमा हामीले पनि नराम्रो बोलेका छौँ भने जेल लगेर हाल, हामी पनि जेल जान्छौँ। ज्ञानेन्द्र साई दाईसँग हामीलाई पनि जेल हाल सक्छस् भने हामी जनता आम जनताहरूलाई पनि जेल हाल। कतिलाई जेल हाल्न सक्छस् तैँले? हाल। 3 करोडलाई हाल्न सक्छस् के 2 करोडलाई हाल्छस् जेल? हाल। डिएसपी प्रदीप जेसी, एसपी निरञ्जन, तिमीहरूलाई पैसा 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 पैसामा अहिले धेरै गरेका छौ। अब चाहिँ अब म चुप लाउँदिनँ जबसम्म मेरो दाईलाई रिहा गर्दैनस् तिमीहरू खाते कुकुरहरूले। देख अब हामी पनि अब चुप्प लाएर बसिँदैन। खबरदार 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 खबरदार। जसरी हाम्रो धुर्मु सुन्तली दाईलाई रुवाएको छस् त्यसरी तिमीहरूलाई पनि रुवाउने दिन आउँछ, अवश्य रुवाउने दिन आउँछ। तिमीहरू दिन गन्दै जाऊ। अब जनताहरू जागिने बेला भइसक्यो, तर जनताहरू जागेर अब तिमीहरूको अन्त्य गर्ने दिन आइसक्यो। तिमीहरूले अपराधीहरूलाई पैसामा लुकाएर आम सोझा साझा जनताहरूलाई फसाएर जेल कोचिने बानी छोड। धेरै नराम्रो भोगाइ तिर्नुपर्छ अब तिमीहरूले। छिटोभन्दा छिटो ज्ञानेन्द्र साई दाईलाई रिहा गर। यति रिहा गरेनस् पनि अब म चुप लगाएर बस्दिनँ। याद गर केपी ओली सरकार, तेरो सरकारलाई म ढाल्छु त। भ्रष्टाचारीले गर्दाखेरि आज आम जनता सोझा साझा दिदी बहिनीहरू यस्तो रुवाबास भएको छ ठाउँ ठाउँमा। ख्याल गर। यति तैँले राम्रो काम गरिस् भने हामीले तेरो सपोर्ट लिइन्छ। यति तैँले नराम्रो काम गर्दै अझै भ्रष्टाचारी गरिस् भने अब चाहिँ दिन गन गन दिन गन। डिएसपी प्रदीप छेत्री, एसपी निरञ्जन र भक्ति खनाल, तिमीहरूलाई भन्दैछु, तिमीहरू एसपी होस् या डिएसपी होस् हामीलाई केही मतलब छैन। तर ज्ञानेन्द्र साई, जुन ज्ञानेन्द्र साई दाईमाथि हातापाई गरेका छु, अझै पनि भन्छु, ज्ञानेन्द्र दाईमाथि हातापाई जुन हातापाई गरेका छ तिमीहरूलाई पनि त्यस्तो हातापाई गर्ने दिन नआओस्। खुर्क लाएर ज्ञानेन्द्र साई दाईलाई भोलिको दिनमा रिहा गर। यति रिहा गरेनस् भने अब खान्छस् अब तेरो यो जिउरो थुतेर फालिदिन्छु, तेरो आँखा काटेर अब तेरो आँखा निकालेर गुच्चा खेलिन्छ। अब हेर त कसरी यो संसारको दृष्टि हेर्छस्, कसरी यो मुखले छोरी र बुढी र बाबुआमा भन्छस्, म पनि हेर्छु। अब तँलाई यो च्यालेन्ज हो। यो नसोच कि विदेशमा बसेर यिनीहरू कराएको छ मात्रै नसोच, हकिकतमा भन्दैछौ। मैले भनिसकेँ, खानै पर्यो भने छातीमा गोली खान्छु, छाती खोलेर छातीमा गोली खान सक्छस् भने हामी डराउँदैनौँ। नेपालको आमाको छोरीहरू हो हामी, नेपाललाई अब बचाउनु पर्छ। ज्ञानेन्द्र दाईलाई रिहा गर।